यही साउन 9 गते नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टीबीच एउटा सहमति भयो। सहमतिको हस्ताक्षर गर्नेमा दुई नेता थिए, नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्ड। सहमति 3 बुँदामा भएको छ। सहमतिको पहिलो बुँदामै भनिएको छ प्रदेशसभाहरूमा सहकार्य गर्ने र संयुक्त सरकार गठन गर्ने। दोस्रो बुँदामा भनिएको छ संयुक्त सरकारमा कोशी, बागमती र लुम्बिनी प्रदेशको नेतृत्व एमाले गर्ने र कर्णाली र सुदूरपश्चिम प्रदेशको नेतृत्व नेकपाले गर्ने। तेस्रो बुँदामा भने प्रदेश र गण्डकी प्रदेशमा अन्य दलसँग परामर्श गरेर सरकारको स्वरूप तय गर्ने उल्लेख छ। अब यी तिनै बुँदालाई अलिक गहिरिएर हेरौँ। पहिलो र दोस्रो बुँदाले प्रश्न पारिसकेको छ दुई दल मिलेर प्रदेशहरूमा नयाँ सरकार बनाउने। तेस्रो बुँदाले भने एउटा अर्को संकेत गर्छ, एमाले र नेकपाले काङ्ग्रेसका लागि ढोका पूर्ण रूपमा बन्द गरिसकेका छैनन्। मधेस र गण्डकीमा अन्य दलसँग छलफल गर्ने भन्नुको अर्थ त्यही हो। तर काङ्ग्रेस भने अहिले आफ्नै पार्टीभित्रको आन्तरिक विवादमा रुमल्लिएको छ। उसलाई प्रदेश सत्ताको मतलबै छैन। काङ्ग्रेसभित्रको किचलोबारे पछि अर्कै प्रसङ्गमा चर्चा गरौँला। अहिले भने पहिलो र दोस्रो बुँदा पछाडि के के भइरहेको छ भनेर हेरौँ। एमाले र नेकपाले सहकार्यको घोषणा गरेको आज सोमबार 9 दिन भइसक्यो। तर एमालेको भागमा परेका कोशी, बागमती र लुम्बिनी मध्ये कुनै पनि प्रदेशमा अहिलेसम्म नयाँ सरकार बन्न सकेको छैन। उता नेकपाको भागमा परेको कर्णालीमा मुख्यमन्त्री मङ्गलबहादुर शाहीले शपथ त खाए, तर सरकारले पूर्णता पाउन सकेको छैन। कारण फेरि उही भागबण्डा। कर्णालीका 7 मन्त्रालय मध्ये नेकपा र एमाले दुवैले चार चारवटा मन्त्रालयमा दावी गरिरहेका छन्। आर्थिक मामिला, भौतिक पूर्वाधार र सामाजिक विकास जस्ता शक्तिशाली मन्त्रालय कसले लिने भन्नेमै खिचतानी छ। त्यसैले मुख्यमन्त्री बने पनि सरकार अझै अधुरै छ। सुदूरपश्चिमको ताल पनि फरक छैन। त्यहाँ नेकपाले सरकारको नेतृत्व गर्ने सहमति त छ, तर वर्तमान मुख्यमन्त्री कमलबहादुर शाहले राजीनामा नदिँदा नयाँ सरकार गठन अड्किएको छ। लुम्बिनीमा एमालेका चेतनारायण आचार्यलाई नै निरन्तरता दिने भनिए पनि मन्त्री परिषद पुनर्गठन हुन सकेको छैन। कुन मन्त्रालय कसले लिने र साझा कार्य योजना कसरी बनाउने भन्नेबारे गफ गाफमै दिन बितिरहेको छ। तर सबैभन्दा रोचक र ठुलो किचलो भने कोशी प्रदेशमा देखिएको छ। कोशी एमालेको भागमा परेको छ। अहिले त्यहाँ एमालेकै हिक्मत कुमार कार्की मुख्यमन्त्री छन्, तर एमाले भित्रै आपसमा नमिल्दा भाँड भैलो मचिएको छ। ओली मुख्यमन्त्री कार्कीलाई हटाउन चाहन्छन्, तर एमाले भित्रकै आन्तरिक शक्ति सङ्घर्षले गर्दा उनलाई हटाउन सकिरहेका छैनन्। ओलीले कार्कीलाई हटाउने जिम्मा कोशी प्रदेश इन्चार्ज शेरधन राईलाई दिएका छन्। सोही अनुसार शेरधनले कार्कीलाई राजीनामा दिएर बाटो खुला गरिदिन दबाब दिइरहेका छन्। तर मुख्यमन्त्री कार्की सजिलै राजीनामा दिने पक्षमा छैनन्, किनकि उनलाई महासचिव शङ्कर पोखरेल र उपाध्यक्ष विष्णु पौडेलको आड छ। हुन त कार्की कुनै समय ओलीका निकै नजिकका मान्छे थिए, तर पछिल्लो समय दुई नेताको दूरी बढेको छ। पार्टी पुनर्गठन र नेतृत्व हस्तान्तरणको पक्षमा उभिएपछि कार्कीसँग ओली चिडिएका हुन्। त्यसैले उनलाई हटाएर संसदीय दलका उपनेता तिलकुमार म्याङबोलाई मुख्यमन्त्री बनाउने ओलीको तयारी छ। तर चाहेर पनि हटाउन नसक्दा कार्की अहिले ओलीका लागि घाँटीमा अड्किएको हाड जस्तै बनेका छन्, न नेल्नु न ओकल्नु। उता बागमतीमा एमालेलाई झनै सकस छ। 104 सदस्यीय प्रदेशसभामा सरकार बनाउन 53 सांसद चाहिन्छ। एमाले र नेकपासँग मिलेर जम्मा 51 सांसद मात्र छन्। त्यसमाथि एमालेकी अप्सरा चापागाई उपसभामुख भएकाले उनले मतदान गर्न पाउँदिनन्। त्यसैले सरकार बनाउन एमाले नेकपा अहिले राप्रपा र हाम्रो नेपाली पार्टीलाई गठबन्धनमा ल्याउने प्रयासमा छन्। राप्रपा मान्दै मानेन भने उपसभामुखलाई राजीनामा गराएर मतदानमा सहभागी गराउने सम्मको विकल्पमा छलफल चल्दैछ। हाम्रो नेपाली पार्टी भने सरकारमा जान इच्छुक नै देखिन्छ। एमालेबाट मुख्यमन्त्रीका दावेदार जगन्नाथ थपलिया राप्रपालाई सरकारमा ल्याउन दौडधुप गरिरहेका छन्, तर सहमति जुट्न सकेको छैन। त्यसैले यो सहमतिपछि उत्साहभन्दा बढी आशंका उब्जिएका छन्। त्यसैले अहिले एउटै ठुलो प्रश्न छ, यो गठबन्धन कागजमै सीमित होला कि व्यवहारमा पनि लागू होला? प्रदेश सरकारको भागबण्डाको किचलो भन्दा पनि रोचक कुरा त ओली–प्रचण्ड कसरी फेरि एक ठाउँमा उभिए भन्ने छ। केही महिना अघिसम्म ओली र प्रचण्ड सार्वजनिक मञ्चबाट एक अर्कालाई खुइल्याइरहेका थिए। उनीहरू फेरि एउटै टेबलमा बस्लान् भनेर कसैले सोचेकासम्म थिएनन्। 2074को चुनाव अघि पनि एमाले र माओवादी मिलेर नेकपा बनाएका थिए। झन्डै 2/3 सरकार पनि बन्यो, तर त्यो एकता देश बनाउनका लागि थिएन, केवल सत्ताको भागबण्डाका लागि थियो। त्यसैले 3 वर्ष नपुग्दै पार्टी फुट्यो। त्यसपछि ओली र प्रचण्डले एक अर्काको अनुहारै नहेर्ने कसम समेत खाएका थिए।
तर राजनीतिमा जे पनि सम्भव हुन्छ भन्ने भाष्यलाई यी दुईले फेरि एकपटक प्रमाणित गरिदिए। यस गठबन्धनको बिउ साउन 9 गते मात्र रोपिएको होइन, कथा अलि पुरानै हो। ओली पक्राउ परेपछि नै दुई दलबीच भित्रभित्रै कुराकानी सुरु भइसकेको थियो। पछि ओलीको पित्तथैलीको शल्यक्रियाले संवादलाई अझ सहज बनाइदियो। वैशाख 4 गते प्रचण्ड त्रिवी शिक्षण अस्पताल पुगेर ओलीको स्वास्थ्यबारे बुझे। बाहिर भने सामान्य शिष्टाचार भेट भनियो। प्रचण्डको सचिवालयले पनि राजनीतिक कुरा नभएको दावी गर्यो। तर राजनीतिक वृत्तमा भने त्यही भेटलाई सम्बन्ध सुधारको टर्निङ पोइन्ट मानियो। त्यसपछि दुवै नेताबीच सिधा संवाद सुरु भयो। जेठ 31 गते ओली सिधै प्रचण्ड निवास पुगे। त्यही भेटमा पहिलो पटक प्रदेश सरकारमा सहकार्य गर्ने प्रस्ताव औपचारिक रूपमा अघि बढ्यो। ओलीले प्रदेशबाट सुरु गरेर स्थानीय तहको चुनावसम्म सहकार्य गरेर जाने प्रस्ताव राखे। तर प्रचण्ड सुरुमै फकिएका थिएनन्। उनले प्रश्न उठाए, एमाले भित्र चलिरहेको पुनर्गठन र नेतृत्व विवादको के हुन्छ? जवाफमा ओलीले त्यो विवाद आफूले मिलाउने, आवश्यक निर्णय केन्द्रीय कमिटीबाट गराउने र सहकार्यमा कुनै असर पर्न नदिने आश्वासन दिए। तर यति ठूलो निर्णय भइरहँदा दुवै पार्टीका धेरैजसो माथिल्लो तहका नेताहरू नै बेखबर थिए। एमाले भित्र उपाध्यक्ष विष्णु पौडेल र महासचिव शङ्कर पोखरेलसम्मलाई यसबारे पत्तो थिएन। नेकपाभित्र पनि सहसंयोजक माधव नेपाल लगायतका नेताहरूले पार्टी एकताको हल्लाबारे पटक पटक प्रचण्डसँग सोधेका थिए। त्यति बेला प्रचण्डको जवाफ एउटै हुन्थ्यो, ओलीमा अझै पनि पुरानै दम्ब छ, गल्ती स्वीकारेका छैनन्, यस्तो अवस्थामा उनलाई बोकेर हिँड्न सकिँदैन। तर बाहिर यस्तो भने पनि भित्रभित्रै संवाद भने रोकिएको थिएन। प्रचण्डले वर्षमान पुन र प्रमेश हमाल मार्फत सम्पर्क कायम राखिरहेका थिए भने ओलीले प्रचण्डसँग सिधा संवादलाई नै प्राथमिकता दिइरहेका थिए। त्यसपछि उनले वामपन्थी र देशभक्त शक्तिहरू बीचको सहकार्य र एकतामा ढिलाइ गर्न नहुने बताउन थालेका थिए।
यहाँ केही साथीहरूले पार्टी एकता गरिहाल्ने भन्यो, बुझ्नै सकिएन भनेर पनि कुरा गर्छन्, मलाई अनौठो लाग्छ। मैले कहीँ पनि भोलि नै पार्टी एकता गरौँ, बेलुकै पार्टी एकता गरौँ भनेको पनि छैन। मैले सहकार्य आजै सकिन्छ भने आजै गरौँ, सहकार्य चाहिँ भरे सकिन्छ भने भरे नै गरौँ, भोलि सकिन्छ भने भोलि गरौँ, पार्लियामेन्टमा गरौँ, सडकमा गरौँ, चुनावमा गरौँ। अहिले जसरी थुप्रै चिजहरू भएका छन्, चाहे ट्रेड युनियनको कुरा गरौँ, चाहे विद्यार्थीको कुरा गरौँ, चाहे सिमानाको कुरा गरौँ, मैले अघि भने गरिब मजदुर किसानका विरुद्ध जुन षड्यन्त्र भएको छ त्यसका विरुद्ध मिल्न सक्ने जतिहरू सहकार्य गर्न जति ढिलो गर्यो दुर्घटना त्यति नै भयानक हुनेवाला छ।
तर अन्तिम समयमा आएर पासा पल्टियो। प्रचण्ड काङ्ग्रेसतिर होइन, ओलीतिरै फर्किए। तर यो सहकार्यले दुवै पार्टीभित्र असन्तुष्टिको भुसको आगो सल्किएको छ। एमालेमा विष्णु शङ्कर समूह रुष्ट छ भने नेकपाभित्र पनि सबै खुसी छैनन्। सहसंयोजक माधव नेपालले खुलेरै विरोध गरिरहेका छन्। उनले पहिलादेखि नै गम्भीर आत्मसमीक्षा गरेर मात्रै कम्युनिस्ट एकताबारे छलफल गर्नुपर्ने बताउँदै आएका थिए।
नेपालको राजनीतिमा रहेका विकृति विसङ्गतिहरूबाट वामपन्थीहरू मुक्त छैनन्। त्यस हुनाले वामपन्थीहरूले पनि आफ्नो भूमिका, विगतमा खेलेको भूमिकाको आत्मसमीक्षा गर्नुपर्ने आवश्यकता छ। कहाँ हामी चुक्यौँ? अरूले आरोप मात्र लगाएर पुग्दैन। हाम्रा सोचहरूमा, हाम्रा नीतिहरूमा, हाम्रा गतिविधिहरूमा, हाम्रा व्यवहारहरूमा, हाम्रो जीवनशैलीहरूमा, हाम्रो जनसम्पर्कहरूमा कहाँ कहाँ रहे त्रुटिहरू, यी सबैको पनि आत्मसमीक्षा गर्नुपर्ने आवश्यकता छ। त्यस हुनाले सबभन्दा पहिले आउनुहोस्, हामी खुला मनले बसेर छलफल गरौँ।
यो सहमतिलाई धेरैले आगामी चुनाव जित्ने दाउपेचको रूपमा मात्र हेरेका छन्। विगतका एकता, फुट र अविश्वास अझै ताजै छ। त्यसैले कुनै समीक्षा नगरी गरिएको यो हतारको जोडजाडमा दुवै पार्टीका नेता कार्यकर्ता विश्वस्त हुन सकेका छैनन्। आफ्नै पार्टीका नेता कार्यकर्तालाई पन्छाएर गरिएको यो नयाँ गठबन्धन घोषणा भएकै दिनदेखि ढुलमुले बनेको छ। आफ्नै प्रदेश सरकार ढाल्न नसक्ने, मन्त्रालय बाँड्न नसक्ने र साना दलको खुट्टा समात्नुपर्ने यो निरीह गठबन्धनले मुलुकलाई नयाँ दिशा दिन सक्ला र? दुई नेताको यो राजनीतिक खेलले केहीलाई कुर्सी त देला, तर निरन्तरको यो अस्थिरताले जनतालाई पनि निराशा बाहेक केही दिने छैन।